हाम्रो मदर इन्डिया रेस्टुरेन्टभन्दा अगाडि चाहिँ यसरी हलिउड मुभीको चाहिँ सुटिङ हुँदैछ।
BBC, BBC.
यहाँ बिबिसी बिबिसी भनेर यहाँ विदेशीहरू यसरी चाहिँ यहाँ सुटिङ हुँदैछ साथीहरू। यो ठाउँमा चाहिँ सुटिङ गर्दाखेरि भनौँ न, यो विदेशमा चाहिँ यसरी पुरा रोड बन्द गरेरै सुटिङ गर्छ। पर रातो क्रेन देख्नु भएको छ, यसमा चाहिँ लाइट फिट गरेको हुन्छ। यो देखिरहनु भएको यो बाटोमा चाहिँ त बालुवा सबैमा बालुवा हालेको छ। यो चाहिँ 20-25वटा यस्तो गाडीहरू चाहिँ यसरी लस्करै यो सामान कोही राख्ने कोही के गर्ने यसरी यहाँ गरिरहेको हुन्छ क्या यस्तोहरू। यो रेस्टुरेन्टको चाहिँ यताउता यो सबै गाडी चाहिँ सबै सुटिङको लागि हो।
Quite nice to look out your window and see that. Yeah. Tell me. But yeah, but we bought it for you. I great day for it anyway. Couldn't have asked for a better day.
हामी नेपालमा चाहिँ एउटा क्यामेरा बोकेर एउटा रिफ्लेक्टर बोकेर गएर हामी सुटिङ गर्छौँ भनेदेखि यहाँ चाहिँ आमा जात्रै हुन्छ क्या, जात्रै मेलै लागेको जस्तो हुँदो रहेछ पुरै। यहाँको जति देखिरहेको पुरै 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 सबै यो सुटिङको गाडीहरू, सरसामान के के हो के को इक्विपमेन्टहरू, जेनेरेटरहरू यो भित्र घरै हुन्छ पुरै। यहाँ पुरै सेक्युरिटी हुन्छ पुरै यसरी आउँदैछ। यसरी घोडाको रथ चाहिँ यो सुटिङको लागि यो लिएर आएको घोडा हो। टडाक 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 गरेर यस दामी छ। साइड पनि पुरै यसरी यो फिल्मको लागि इक्विपमेन्टहरू बोकेको सामानहरू होला। यो भित्र सबै यसरी सामानै सामान छ। यो चाहिँ यहाँको काम गर्नेहरूको लागि यसो उता जाँदाखेरि चिया पानी खाजा पानी सबै यसरी राख्छ हुन्छ यहाँ चाहिँ। यसरी काम गर्ने मान्छेहरूको लागि यो लुगा लाएकोहरू सबै काम गर्ने मान्छे हो। यो माथिको लाइट हो। अनि तपाईँहरूलाई अघि मैले भनेको थिएँ नि रिफ्लेक्टर चाहिँ ऊ यहाँनिर छ अर्कोमा। यसरी ठुल्ठुलो ठुलो हुन्छ है रिफ्लेक्टर लगाउनेहरू चाहिँ यसरी यो ठाउँमा चाहिँ दामी छ पुरै सेटहरू। यहाँ घोडाले हय गरेर यसरी सरसफाइ गर्दैछ। घोडा थियो नि त अघि, त्यो घोडाको चाहिँ यो लिदीहरू चाहिँ यसरी सरसफाइ गर्दैछ। यहाँ चाहिँ रथ बोकेर त्यहाँ पुगेको छ। त्यो पछाडि मान्छे नै छ, रुखले छलिएको अवस्था ठ्याक्कै त्यहाँ भएको अवस्था हो। यहाँ लाइट छ हेर्नुहोस्, यो लाइट हानिरहेको छ। सुटिङ चाहिँ भएको अवस्था यो ठाउँमा हो। यो रिफ्लेक्टर चाहिँ चेन्ज गरेको हुन्छ, अब ठाउँ चेन्ज गर्दैछ। अब कुन ठाउँमा लगेर राख्ने भनेको छ होला, त्यही भएर यो गाडी यताउता जाँदैछ। यहाँ चाहिँ कलाकार हुनुहुन्छ, कलाकार त चिनिँदैन। अब यो सिन चाहिँ मात्रै फिल्ममा देख्नुहुनेछ तपाईँहरूले। ल यहाँ एक्टरलाई हाई आइसक्यो, अल्छी लागिसक्यो जस्तो छ, अल्छी लागिसक्यो जस्तो छ। भित्र हेर्नुहोस् कति इक्विपमेन्टहरू छ कि हेर्नुहुन्छ, गिम्बल, क्यामेराको गिम्बल कति छ कति, कुन कुन टाइपको कुन कुन टाइपको यो सबै कलाकारहरू भयो पुरा हात हल्लाउनु हुँदैछ है।
हेर्नुहोस् घोडा कति हो कति थुप्रो गइसकेको छ अगाडि। मैले चाहिँ भर्खर रेकर्ड गर्न पाएँ। कत्रो कत्रो घोडा हुन्छ यहाँ चाहिँ, यस्तो छ है। हुनुहुन्छ हाम्रो साथी।
Movie movie movie
Movie movie movie action hero यता।
movie आउँदैछ है। एक्सन हिरो यता, मुभी उता।
यता एक्सनै छैन, त्यही भएर हाम्रो काम छैन कि।
त्यही भएर के छ के छ?
ठिकठाक
त्यहीँबाट हान्ने क्यामराम्यान त्यहाँ हो, आज त्यहाँ
के हो,
सबै देखेको रहेछ त। अनि
सबै दामी देखिन्छ कि।
त्यही कहाँबाट हान्नु छ मान्छे?
सन्चै हुनुहुन्छ नि? यस्तो फिल्म तपाईँहरूलाई पनि खेल्न मन छ भने पाउनुहुन्छ है। तपाईँको कला अनुसार, तपाईँको क्षमता अनुसार यो ठाउँमा पाउनुहुन्छ। तपाईँले कसरी पाउनुहुन्छ भनेदेखि तपाईँले वेबसाइटमा गएर चाहिँ ग्लासगो लाइभ पिपुल वा रियल पिपुल भनेर खोज्नुभयो, अनि त्यहाँ चाहिँ वेबसाइट छ। वेबसाइटमा गएर तपाईँले फर्म भर्नुभयो। तपाईँसँग कस्तो कला छ भनेदेखि त्यो आफूले त्यो फर्ममा भर्नुपर्छ। त्यो अनुसारको तपाईँहरूलाई खोजिरहेको छ भनेदेखि चाहिँ यहाँ मान्छेले चाहिँ पैसा तिरेरै तपाईँलाई बोलाउँछ है। अब दर्शक केही आउँदैन भने दर्शकको लागि मात्रै फर्म भर्दा हुन्छ, किनभने यहाँ दर्शकै पाइँदैन कि। पैसा तिरेर तपाईँले नर्मल काम गर्नुभन्दा अलिक बढी नै हाई पे गरेर तपाईँलाई लान्छ दिनको। अनि तपाईँलाई एक्सन आउँछ भने एक्सन सम्बन्धी नै तपाईँले काम पाउनुहुनेछ। तपाईँ यदि कुनै देशको एक्टर हुनुहुन्छ भने तपाईँले त्यही देशको अनुसारको एक्टर गएर सेलेक्ट गरेर तपाईँको अडिसन गरेर हेरेर तपाईँलाई लिन्छ है। साथीहरू, तपाईँहरूलाई पनि मन छ भने, हलिउड मुभी खेल्न मन छ भने ग्लासगो रियल पिपुलमा वेबसाइटमा गएर तपाईँले फर्म भर्न सक्नुहुनेछ है। यो चाहिँ मेरै भिडियोबाट तपाईँलाई इन्फर्मेसन छ। तपाईँहरूले यो देखिरहनु भएको चाहिँ यहाँ चाहिँ डेली जस्तो फिल्म हुन्छ, तर अहिले सबैभन्दा बढी हुनेको कारण चाहिँ 17 घन्टा उज्यालो हुन्छ कि, झन्डै 17 घन्टा चाहिँ घामै लागेको जस्तो हुन्छ। 15-16 घन्टा, 15 घन्टा जति चाहिँ घामै लाग्छ। अनि यो धेरै 17 घन्टा उज्यालो भएको कारणले अहिलेको समयमा चाहिँ जहिले हुँदैन, अहिले 2-3 महिना भनौँ न यस्तो भइरहेको छ। अनि यो सेतो चाहिँ फिल्म स्टुडियो हो कि, त्यसैले यहाँ चाहिँ बारम्बार फिल्म भइरहेको छ, जाडो महिना, गर्मी महिना। अब यहाँ त बाह्रै महिना हो हाम्रो जाडो हुने। गर्मी भनेको ठ्याक्कै 20 डिग्रीदेखि 25 डिग्रीसम्म हुन्छ। त्यो चाहिँ अब वर्षमा 2-4 दिन मात्रै हुन्छ। जुन जुलाईमा कुन कुन दिनमा हुन्छ, हुन्छ 1-2 दिन हुन्छ, त्यति नै।